50 करोडभन्दा माथि बुद्धिस्ट भएको संसारको त्यसको जन्मदाता बुद्धको होमल्यान्ड हो नेपाल त, जन्मभूमि हो। 25 लाख बुद्धिस्ट टुरिस्ट आइदियो भनेदेखि एकजना टुरिस्टले भनिन्छ, मैले रिफरेन्स पनि दिन्छु, एकजना टुरिस्टले, चाइनिज टुरिस्टले 1 लाख रुपियाँ खर्च गर्छ। एकजनाले 1 लाख रुपियाँ खर्च गर्छ भने 25 लाखले 2 खरबभन्दा बढी आम्दानी यो देशमा दिएर छोड्छ। भारतले बाहिर जाँदाखेरि "Buddha was born in India" भनिन्छ। जब नेपाल पस्छ अनि भन्छ, "ए बुद्धका मुलुक हे, ए शान्तिका मुलुक हे।" जब यहाँ आउँछ अनि हामी बर्र ताली बजाउँछौँ। जब बाहिर जान्छ, "Buddha was born in India" भनेर भनिदिन्छ। आज बुद्धलाई कहाँ हाम्रो छिमेकीले गरिरहेको छ। आज बुद्धको जन्मभूमि त्यो माटो कतै हामीले नगरेको भनेको होइन, हामीले गरिरहेका छौँ, तर अझै हाम्रो त्यसप्रतिको फोकस पुगेन कि भन्ने मात्रै मेरो आशय हो। मेडिटेसनको क्यापिटल लुम्बिनी हो भनेर हामी let's announce it, let's announce it। त्यो अनुसारको केही हामीले इन्फ्रास्ट्रक्चर बनाऊँ र संसारको मेडिटेसनको राजधानी लुम्बिनी हो, किनकि यो बुद्धको जन्मभूमि हो। बुद्ध र शिवको होम हो यो त। बुद्ध हिन्दूका सर्वश्रेष्ठ पूज्य, शिव देवाधिदेव शिव, देवताहरूको पनि देवता शिव, ती दुईटाको होमल्यान्ड हो नेपाल त। हामीले लिड गर्ने अब त यो हिन्दुइजम र बुद्धिज्मलाई त नेपालले लिड गर्नुपर्छ। भएको प्रकृति हो हामीसँग एउटा भएको। त्यसपछि गएर अर्को चाहिँ भनेको हामी जस्ता साना देशहरूको सबभन्दा डिप्लोमेसीको सबभन्दा पावरफुल चिज भनेको यो कल्चरल डिप्लोमेसी नै हुन्छ, किनकि हामी कल्चरका धनी छौँ, हामी कल्चरका धनी छौँ। अस्ति भर्खरै हामीले यो युकेको राजदूतले चाहिँ जनै पूर्णिमाको दिन राखी बाँध्दै हिँडेको हामीले देखिरहेका थियौँ। हाम्रो कल्चर त्यति लोभ लाग्दो छ र हाम्रा सम्पदाहरू त्यत्तिकै लोभ लाग्दछ र हाम्रो दर्शन त्यत्तिकै, पूर्वीय दर्शन त्यत्तिकै लोभ लाग्दछ। त्यसकारण यो हाम्रो लागि धेरै ठुलो कल्चरल डिप्लोमेसीको पावरफुल एसेट हो भन्ने लाग्छ र यसले इन्टरकनेक्टेड गराउँछ अनि हाम्रो देशलाई ग्लोबल स्टेजमा प्रेजेन्स गराउँछ। It can make cultural diplomacy as a part of soft power, enhances international relation, boost recognition, attracts global goodwill, promotes national global identity through religion, through culture, through tradition, through pilgrimage, through language, through literature, art and so on. यसबाट चाहिँ हामी हाम्रो ग्लोबल प्रेजेन्स बनाउन सक्छौँ र strategic use of cultural exchange and interaction हामी गर्न सक्छौँ कल्चरल डिप्लोमेसीमा। र यो कल्चरल डिप्लोमेसीले sharing the tradition, sharing the art, religion, language, heritage, music, festival etcetera कुराहरू कल्चरल डिप्लोमेसी अन्तर्गत पर्ने गर्दछन्। र क्रिएटिङ लास्टिङ रिलेसनसिप, यसले चाहिँ रिलेसन फेरि यो हाम्रो सन्धि सम्झौता जस्तो रिलेसन हुँदैन। कल्चरल रिलेसन भनेको यसले एभर लास्टिङ रिलेसन सिर्जना गर्दै गर्छ यसले। त्यसका यो धेरै महत्त्वपूर्ण डिप्लोमेसीमा पर्छ हामी जस्तो सानो देशलाई विशेषतः। Boost tourism, education, attract global visitor। अब सम डेफिनेसन, केही चाहिँ डेफिनेसनहरू चाहिँ what is cultural diplomacy भन्दाखेरि मैले चारवटा डेफिनेसनलाई पिकअप गरेको छु। मिसेल वलको पनि यो exchange of ideas, information and language त्यही नै हो, हामीले भनिरहेकै कुरा हो। मेरी नेम्याक, उसले build up brand support for economic and political objective, page number 59मा छ। यो किताबको, यी सबै राइटरको किताबको नाम मैले तल रिफरेन्समा दिएको छु, पेज नम्बर यहाँ दिएको छु। र त्यसपछि युएस डिपार्टमेन्टको स्टेट रिपोर्टले भनेको रहेछ, "Cultural diplomacy reveals the soul of nation, which in turn creates influence." त्यो राष्ट्रको आत्मा देखाइदिन्छ कल्चरल डिप्लोमेसीले र त्यसले प्रभाव पार्छ। जोसेफ नाइ अथवा फादर अफ कल्चरल डिप्लोमेसी पनि भन्न सकिन्छ होला सायद, र उहाँले भनेको यो पोइन्ट मलाई मन पर्यो, "Cultural diplomacy does what other countries to want what it wants." हामीले के चाहन्छौँ त्यो अरू देशलाई चाहने बनाइदिन्छ कल्चरल डिप्लोमेसीले। यदि हामी कल्चरल डिप्लोमेसीको थ्रुबाट हाम्रो ग्लोबल स्टेजमा हाम्रो प्रेजेन्स बनायौँ भनेदेखि, हाम्रा एसेटहरूलाई सेल गर्न सक्यौँ भनेदेखि, ग्लोबलाइज गर्न सक्यौँ भनेदेखि हामी के चाहन्छौँ त्यो त्यो देशले चाहने बनाउन सकिन्छ भनेर जोसेफ नाइले भन्नुभएको रहेछ। मैले यी डेफिनेसन यतिले राखेँ। This study focus is primarily on the cultural diplomacy through Buddhism and Hinduism. मैले डिलिमिटेसन राखेँ है, यसभन्दा बाहेक म जाने छैन, माफी चाहन्छु। Through the Buddhism and Hinduism, other religions and tourism aspects are acknowledged but not explored in depth. अरू पनि छोइएको छ, डेप्थमा गएको छैन म। Cultural diplomacy through Nepal sacred साइट्समा लुम्बिनी नै पहिलो रोजेको छ। लुम्बिनी, पशुपतिनाथ, जनकपुर र मुक्तिनाथ अनि देवघाट, यति साइटहरूलाई रोजेको छु मैले डिलिमिटेसन अन्तर्गत नै। सिद्धार्थ गौतम बर्थ प्लेस भयो लुम्बिनी, होलिएस्ट साइट पनि भयो, मिलियन बुद्धिस्टहरूको लागि होलिएस्ट साइट हो, युनेस्को वर्ल्ड हेरिटेज हो। हाम्रा चारवटा युनेस्को हेरिटेजहरूमा चितवन, सगरमाथा पार्कदेखि लिएर अनि त्यसपछि लुम्बिनी र काठमाडौँ। लुम्बिनी चाहिँ यो हेरिटेज साइटमा पनि पर्छ र positions global symbol of peace and compassion, हामीलाई थाहा भएकै कुरा हो। रिसेन्ट इभेन्ट चाहिँ Buddhist International Travel Mart BITM 2025मा भयो। International Seminar on Buddhist Diplomacy and Peace, यो एउटा बुद्धिस्ट युनिभर्सिटीकोबाट यो इन्टरनेसनल सेमिनार पनि बनेको भएको छ। केही कार्यक्रमहरू भइरहेका छन्। यसको रिलिजियस भ्यालु भनेको मेजर पिलग्रिमेज सेन्टर हो, पिस एन्ड इन्लाइटमेन्टको सेन्टर हो। त्यसपछि यो टुरिज्म सोर्स भनेको चाहिँ Nepal, India, South East Asia, Western countries यिनीहरू भए। भिजिटर्स नम्बर्स भनेको एराउन्ड 5 लाख। डिप्लोमेटिक भ्यालु भनेको प्लेटफर्म फर पिस डिप्लोमेसी, हामी त्यहाँबाट पिस डिप्लोमेसीको एउटा ठुलो प्लेटफर्म लुम्बिनी भन्न सक्छ र नेपालको चाहिँ क्रुसियल सफ्ट पावर हो लुम्बिनी, एउटा त्यस्तो एसेट हो। पशुपति टेम्पल, पशुपति टेम्पलमा पनि अब हजारौँ धर्मावलम्बीहरू, हजारौँ चाहिँ पुजारीहरू, साधु सन्तहरू आउने गर्नुहुन्छ। विशेषतः बढी इन्डियाबाट आउनुहुन्छ र यसका चाहिँ महाशिवरात्रि जस्ता ठुला ठुला पर्वहरूलाई यदि इन्टरनेसनलाइज गर्न सकियो भनेदेखि, यदि यसलाई चाहिँ अलिक ग्लोबली किसिमले लान सकियो भने यो ठुलो चाडको रूपमा पनि यसले धेरैको एटेन्सनलाई ड्र गर्न सक्छ जस्तो लाग्छ। र यसले हिन्दू कम्युनिटी, वर्ल्डभरि बसेका हिन्दू कम्युनिटीलाई कनेक्सन बनाउँछ। अब इन्डिया सबैभन्दा ठुलो हिन्दू कम्युनिजम भएको कम्युनिटी भएको, पपुलेसन भएको, त्यसपछि नेपाल, त्यसपछि हेर्दा हेर्दै त अमेरिका पनि लगभग तेस्रो स्थानमा आउँदो रहेछ धेरै जनसङ्ख्यामा, मरिसस पछाडि। अब अमेरिकामा पनि त्यति धेरै हिन्दूहरू छन्। त्यसकारण विश्वभरि हिन्दू छिरेलिएका छन्। ती सबै हिन्दूहरूलाई एक ठाउँमा ल्याउन सक्ने काम पशुपतिले गर्न सक्छ, यदि हामीले कल्चरल डिप्लोमेसीलाई एक्टिभेट गऱ्यौँ भने। It promotes the cultural religious tie with India, South Asia. Religious and cultural values revered by the Hindu worldwide, promotes Hindu religions, religious and cultural practices. And tourist sources भनेको चाहिँ नेपाल त स्वाभाविक किसिमले भयो, South East Asia and global Hindu diaspora. Visitors number 1 million estimated, record त एक्ज्याक्ट रेकर्ड पाइएन, अराउन्ड 1 मिलियनले चाहिँ भिजिट गर्छन्। Diplomatic value, cultural religious ties with India and Hindu communities of the world. संसारभरिका हिन्दू कम्युनिटीसँग हामीले एउटा चाहिँ कल्चरल रिलिजियस टाइज निर्माण गर्न सक्छौँ। त्यसो गऱ्यौँ भने हामी ग्लोबलाइज हुन सक्छौँ हिन्दू धर्मबाट, पशुपतिबाटै पनि। मुक्तिनाथ अब एकदम दुईवटा चिज मिसिएको छ, एउटा एडभेन्चर र एउटा चाहिँ स्पिरिचुअल। स्पिरिचुअलिजम र एडभेन्चर जोडिएको क्षेत्र मुक्तिनाथ, जो 3800 मिटरमा छ मुस्ताङमा र यो अन्नपूर्ण सर्किटसँग छ। यसले स्पिरिचुअल पिलग्रिमेजलाई हिमालय ट्रेकिङ रुटसँग जोडेको छ। 108वटा धारा छन्, त्यहाँ नुहाइयो भनेदेखि मुक्ति पाइन्छ भनिन्छ। र एउटा बिलिफ पनि छ, मुक्तिनाथको धारामा नुहाइयो भनेदेखि we can be free from the chain of the life and death भन्ने पनि एउटा बिलिफ छ। त्यो बिलिफले गर्दा पनि मान्छेहरू मुक्तिनाथमा एकचोटि अन्त्यमा मुक्तिनाथ पुग्नै पर्छ भन्ने हिन्दूहरूलाई एउटा इम्प्रेसन छ। त्यो हिजोबाट कल्चरल एउटा इन्फ्लुएन्स छ, रिलिजियस इन्फ्लुएन्स छ र यो revered by the both Hindus and Buddhist. र अर्को कुरा चाहिँ मुक्तिनाथमा जहाँ जल र आगो सँगै छ, त्यहाँको इटर्नल यो फ्लेम छ, जो मुक्ति ज्वाला, त्यो मुक्ति ज्वाला अनि पानी दुईवटा सँगै प्रकृतिका पवित्र शुद्ध चिजहरू सँगै एकै ठाउँमा छन्। त्यो पनि एउटा छुट्टै विशेषता मुक्तिनाथको पाइन्छ। र यसले चाहिँ इन्क्लुसिभ स्पिरिचुअल ट्रेडिसनलाई देखाएको छ, किनकि मुक्तिनाथ बुद्धिस्टको पनि रिभियर्ड प्लेस हो, हिन्दूको पनि रिभियर्ड प्लेस हो। हिन्दू र बुद्धिस्ट दुवैले पूजा गर्ने ठाउँ, दुवैले सम्मान गर्ने ठाउँ त्यो चाहिँ एउटा मुक्तिनाथ पनि हो। मुक्तिनाथ त्यसकारण पनि यो इन्क्लुसिभ स्पिरिचुअल ट्रेडिसनको सेन्टर हो। र यो इन्टरफेथ डायलगको लागि र हार्मोनीको लागि, इन्टरफेथ डायलगको लागि चाहिँ एकदम राम्रो प्लेसको रूपमा हामीले यसलाई पोजिसन गर्न सक्छौँ। र अघि नै मैले भने, यो adventure plus spiritualism, tourism, trekking and pilgrimage त्यहाँको विशेषता हो। Promoting Buddhist and Hindu network worldwide, हामीले यसलाई हिन्दू र बुद्धिस्टको नेटवर्कमा चाहिँ यसलाई प्रमोट गर्न सक्छौँ। र अब यो कल्चरल भ्यालुजहरू sacred for the Hindu and Buddhist, दुवैको लागि एकदम पवित्र ठाउँ हो। Symbol of liberation, visiting Muktinath frees the soul from the cycle of birth, death and rebirth. सबै कुराबाट मुक्त गराउँछ, डेथ, बर्थ एन्ड रिबर्थबाट पनि मुक्ति गर्ने मोक्ष, मोक्ष क्षेत्र पनि भन्छौँ हामीले त्यसलाई। त्यो चाहिँ मुक्तिनाथ हो। र यो चाहिँ Muktinath most desired spiritual destination in the South Asia. South एसियाका हिन्दूहरूको लागि एकपटक जानै पर्छ भन्ने ठाउँ पनि हो मुक्तिनाथ। हामीले यसलाई कतिको मार्केटिङ गर्न सक्छौँ भन्ने अर्को पाटो छँदैछ। भिजिटर्सको नम्बर चाहिँ 4,27,271 2023-24मा देखिएको छ।
यो 4,27,000 मध्ये 3,18,000 चाहिँ डोमेस्टिक छन्, 99,276 चाहिँ सार्कबाट आएका रहेछन् र 9,171 चाहिँ अरू देशबाट आएका रहेछन् मुक्तिनाथमा मात्रै। Represents Nepal's inclusive spiritual tradition, promotes interfaith dialogue and harmony. Then Muktinath is a potential hub for adventure and spiritual tourism. We have to develop it, we have to promote it. The Greater Lumbini Buddhist Circuit seeks to connect by Buddhist sites across Nepal, India and Tibet. अब जनकपुर आयो। जनकपुर पनि प्रसिद्ध एउटा रिलिजियस साइट हो हिन्दू अन्तर्गतको र यो विवाह पञ्चमी हामी सबै फेमिलियर छौँ। रिइनेक्टिङ सीताराम म्यारिज, जनकपुर प्लस अयोध्याको रिलेसन हो यो। It means Nepal India cultural टाईको symbol हो जनकपुर। र एउटा विश्वास पनि छ कि विवाह पञ्चमी rituals bless marital harmony and prosperity. यो चाहिँ म्यारिटल जीवनलाई चाहिँ ब्लेसिङ लिनको लागि विवाह पञ्चमीमा पार्टिसिपेट हुनुपर्छ भन्ने मान्यता छ। धेरैजना इन्डियन तीर्थ हिन्दूहरू आउनुहुन्छ जनकपुरमा र हामी चाहिँ त्यहाँबाट फेरि त्यो रिइनेक्टिङ गर्छौँ हामीले लर्ड राम एन्ड गडेस सीताको विवाहलाई रिइनेक्टिङ गरेका रहेका हुन्छौँ। त्यसकारण यो जनकपुरले पनि acts as a living bridge of Nepal India friendship, attracts leaders, diplomats, religious scholars and promotes Nepal's spiritual tourism. Devghat पनि हिन्दूको एउटा महत्त्वपूर्ण ठाउँ जस्तो लाग्छ। अहिले साह्रै धेरै सिनियर सिटिजनहरू त्यहाँ बस्ने गर्नुहुन्छ। ठुलो ठुलो एलाइट फ्यामिलीका व्यक्तिहरू पनि त्यो ठाउँ, त्यो पवित्र स्थलमा गएर आफ्नो सिनियर लाइफ चाहिँ त्यहाँ बिताउने गर्नुभएको छ। त्यसलाई चाहिँ कतै गएर त सिनियरहरूको हब पो बनाउन सकिन्छ कि भोलि गएर देवघाटलाई भन्ने पनि एउटा प्रस्ताव, एउटा तर्क मात्र मैले पेस गरेको। यो चाहिँ कालीगण्डकी र त्रिशुलीको दोभानमा छ। Known for its hermitage, ashram, ancient learning, Devghat can be positioned as school of Eastern philosophy. पूर्वीय दर्शनको एउटा स्कुलको रूपमा पनि यसलाई पोजिसन गर्न सकिएला देवघाटलाई प्रमोसन गर्दै गयो भने। अनि can be developed a deep spiritual, historical and cultural tourism hub, popular site for senior devotees and spiritual teaching, peaceful place for spiritual rest and yoga practice लागि पनि धेरै राम्रो ठाउँ। Host interfaith and Vedic learning camps for the international visitors. अरू रिलिजियस साइटहरूमा चाहिँ अब काठमाडौँको चाहिँ दरबार स्क्वायर भए, स्तूपाजहरू भए, लुम्बिनी भइहाल्यो, गोसाईकुण्ड, स्वर्गद्वारी, मनोकामना, स्वयम्भूनाथ स्तूपा, बुद्ध बौद्धनाथ स्तूपा, रुरु क्षेत्र अनि many more are also sacred sites in Nepal. धेरै छन् यस्ता सेक्रेड साइट्सहरू नेपालमा। Each draws thousand of pilgrims annually. सबै क्षेत्रले थाउजन्ड अफ पिलग्रिम्सलाई डाकिरहेका छन्, इन्भाइट गरिरहेका छन् यी क्षेत्रहरूले पनि। र हामीसँग भएको अर्को एउटा सम्पत्ति भनेको हामीसँग आयुर्वेद छ, योगा छ अनि हामीसँग ज्योतिष छ। Why not to promote this practices, religious cultural practices of Nepal, specially under Hinduism? Why not to promote them भन्ने पनि एउटा कुरा हो। यो कुरालाई पनि हामीले गऱ्यो भने अहिले त आयुर्वेदको लागि हामी यो चाहिँ हाम्रो देश साँच्चै भन्ने भनेदेखि जडीबुटीको देश हो यो देश। यो देश चाहिँ कल्चरली रिच हो, त्यसका बावजुद यो हाम्रो देश चाहिँ प्रकृतिले त त्यसै रिच नै हो। त्यसो भएको हुँदाखेरि हामीले आयुर्वेदका ती जडीबुटीहरूलाई उत्खनन गर्नको लागि पनि हामीले जोड दिनुपर्छ होला। र योगाको लागि चाहिँ यसलाई एउटा हब बनाउन सकिन्छ। अघि गोपाल सरले भनिसक्नु भएको छ, भारतले त्यो प्रयास गरिसक्यो भनेर। Why not Nepal then? Nepal योगाको लागि त आधिकारिक नेपाल हो भन्ने मलाई लाग्छ। मैले एकचोटि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले गत साल योगा दिवसको दिनमा दिएको स्पिच सुनेको थिएँ। उहाँले भन्दै हुनुहुन्थ्यो 15,000 वर्ष अगाडि लर्ड शिवले नेपालमा योगाको प्र्याक्टिस गरेका हुन्। शिवको ठाउँ हो यो ठाउँ भनेको, नेपाल भनेको, र शिवले योगाको प्र्याक्टिस नेपालमा गरेका हुन्। त्यसको सिको बल्ल बाहिर देशमा गएको भने यो त बुद्धको जस्तै originally Nepal is the yoga practice land. यो चाहिँ हामी आधिकारिक हौँ योगाको लागि भने योगा अहिले विश्वभरि नै फैलिँदै गइरहेको छ। मानव स्वास्थ्यको लागि पनि राम्रो छ, मानव चिन्तनको लागि पनि योगा राम्रो छ। Why not to develop Nepal and its religious site for the yoga practice भन्ने पनि एउटा तर्क मैले राखेको हो यहाँ। र ज्योतिष त्यस्तै छ। अस्ति भर्खरै हामीले खगोलशास्त्रमा हामीले हाम्रो सतकुली सरले ठुलो एउटा प्रेजेन्टेसन गर्नुभयो। त्यति बेला हामीले त्यो कार्यक्रम भनेको थियौँ, एस्ट्रोलोजी पनि एउटा साइन्स हो, ठगी खाने भाँडो बनाउने ज्योतिषी अर्को पाटो हो। तर एस्ट्रोलोजी भनेको त हिजो यो साइन्सको विकास हुनुभन्दा पहिला नै त्यो हाम्रा ज्योतिषीहरूले ताराको मापन गरिसकेका थिए। एस्ट्रोलोजीले ताराहरूको गतिको मापन गरिसकेका थिए धेरै पहिला। ग्यालिलियोले पृथ्वी गोलो छ भन्नुभन्दा पहिले उनीहरूले मापन गरिसकेका थिए। उनले भनेको दिनमा ग्रहण लाग्ने गर्दछ।
अब त हामी पनि साइन्टिस्ट हुन् भनेर हामीले भनेका थियौँ, अस्ति पनि छलफल गऱ्यौँ। र ज्योतिष पनि एउटा हाम्रो प्रपर्टी हो। त्यस्तै हाम्रा फेस्टिभलहरू धेरै छन्। With this asset Nepal can be positioned as a spiritual cultural center of South Asia, at least of South एसियाको चाहिँ कल्चरल सेन्टरमा चाहिँ हामीले यसलाई इस्टाब्लिस गर्न सक्छौँ यी एसेटहरू माध्यमबाट। योगा ज्योतिष फेस्टिभल इनभ्यालुएबल कल्चरल भए, should be preserved and promoted globally. Hub of ancient civilization, Buddhist stupas and Hindu temples stand side by side. कति राम्रो देश छ यो हेर्दा, बुद्धिस्टहरूको स्तुपाजहरू र हिन्दूका टेम्पलहरू सँगसँगै बनेका हुन्छन्। यो त रेयर केस हो इन the world, संसारमै अति कम पाइन्छ यस्तो त। हामीले हाम्रोमा त बुद्धका स्तूपहरू र हिन्दूका टेम्पलहरू सँगसँगै बनिरहेका छन्। यो चाहिँ रेयर केस हो। यस्तो धार्मिक सहिष्णुता भएको देशमा हामी छौँ। त्यसकारण पनि यो unique blend of Hinduism and Buddhism is to be globally promoted, it is to be globally promoted and preserved भन्ने एउटा तर्क पेस गरेको छु मैले। रिलिजियस डिभिजन छ, हिन्दुइजम 81.9% रहेछ, बुद्धिज्म 8.29% छ र अरू हामीसँग मुख्य धर्महरू 10वटा धर्म रहेछन् हामीसँग। इस्लाम, किराँत, क्रिस्चियनिटी, प्रकृति, बोन, जैन, सिख, बाई, अरू पनि होला नि। मुख्य यति 10वटा धर्मको डेटा मैले यहाँ टिपेको छु। र हिन्दू सनातन धर्म oldest religion in the world, dating back to 500 years, 5000 years. Nepal's largest percentage of Hindus in the world, followed by India and Mauritius. मरिससमा पनि 48% हिन्दू रहेछन्। मरिससमा पनि 48%, ठुलो थर्ड लार्जेस्ट हिन्दू पपुलेसन भएको देश रहेछ मरिसस। त्यसपछि इन्डिया नै ठुलो भइहाल्यो। इन्डिया चाहिँ 79% हिन्दूहरू भएको, हामी 81% भएको र 94% विश्वको कभर गरिदिन्छ इन्डियाले मात्रै सबै हिन्दूहरूको। के त्यहाँको जनसङ्ख्या 1 अरबभन्दा बढी छ, त्यो जनसङ्ख्या हिन्दू पपुलेसन त्यति बढी छ, त्यो भएर त्यसले कभर गरिदिन्छ। India, Nepal, Bangladesh, Indonesia, Pakistan, Sri Lanka, US, Malaysia, UK, Myanmar, Australia, Mauritius, South Africa, Canada, UAE, यी देशहरू मैले यसमा पिकअप गरेको हुँ कि 5 लाखभन्दा बढी जनसङ्ख्या हिन्दू जनसङ्ख्या बसोबास गर्ने यी देशहरू रहेछन्। 5 लाखभन्दा बढी जनसङ्ख्या बस्ने युएईमा, क्यानाडामा, साउथ अफ्रिकामा, अस्ट्रेलिया, मरिसस, यी देशहरूमा। Most Hindus live in Asian countries. Hindu population world Hindu population 1.2 billion छ र 15% वर्ल्ड पपुलेसन कभर गर्छ हिन्दूले। Hindu third largest religion globally, Christian र मुस्लिम पछाडि थर्ड लार्जेस्ट रिलिजन पनि हो। Only in India 1.1 billion, 80% of its population, जनसङ्ख्याको करिब 80%, 79.19 हो क्यारे, करिब 80% चाहिँ जनसङ्ख्या हिन्दू नै छ भारतमा। र 94% of global Hindu population, संसारमा भएका हिन्दूहरूको 94 त इन्डियामा मात्रै छ। मैले यो किन भनिरहेको छु भन्दा इन्डिया त्यति धेरै ठुलो हिन्दू पपुलेसन भएको देशमा उसका पनि कल्चरल साइटहरू छन्, तर त्योभन्दा पनि ठुलो कल्चरल साइट पशुपति र मुक्तिनाथ हामीसँग छन्। हामीले यिनलाई डेभलप र प्रमोट गऱ्यो भने हामी इन्डियनहरूबाट पनि हामी धेरै टुरिस्टहरू पुर्याउन सक्छौँ। अहिले पनि आउने सङ्ख्या त इन्डियनको बढी छ, म पछि डेटामा देखाउँछु। हिन्दू पपुलेसन इन नेपाल 2 करोड 36 लाख, यो 2021को सेन्सस अनुसार। India largest in number, Nepal नम्बरमा इन्डिया लार्जेस्ट रहेछ, पर्सेन्टेजमा फेरि नेपाल सबभन्दा हाइएस्ट रहेछ हिन्दूहरूको, हिन्दू बसोबास गर्ने। र हिन्दूलाई यो कन्ट्री अनुसार देखाएको छु, India, Nepal, Bangladesh, Indonesia, Pakistan, Sri Lanka, Malaysia, United Arab Emirates, Mauritius, Fiji. यहाँको जनसङ्ख्यामा इन्डिया सबभन्दा टप भयो, नेपाल भयो। त पर्सेन्टेजले 79.8% in India, 81.19% in Nepal र बङ्गलादेशमा 7.5, तर मरिससमा 48% मरिससमा हिन्दू बस्दा रहेछन्। अरू देशमा पनि थोरै धेरै बसिरहेकै छन्। यसको ग्राफमा देखाएँ मैले, यसबाट म स्किप गर्छु। यो हिन्दुइजम कन्टिनेन्ट अनुसार एसियामा 99%, युरोपमा 0.2, युएसमा 0.3 र अफ्रिकामा 0.2 र ओसियनमा 0.1, ग्रोइङ अवस्थामै छन्। र टुरिज्म, रिलिजियस टुरिज्मलाई हेर्दाखेरि 2024 total tourist arrival 11,47,567जना tourist आएका रहेछन्। यो टुरिस्टको यसको गणनामा अनफुट र बाई बसका टुरिस्टहरू गनिएको छैन। इन्डियाबाट धेरै जसो अनफुट र बाई बस आउने टुरिस्टहरू पनि हुन्छन्, अन एयर टुरिस्टहरूलाई गनेको हो। र रिलिजियस टुरिस्टहरू 23.1% रहेछ टोटल एराइभल रिलिजियस टुरिस्टको।
रिलिजियस टुरिस्ट 23मा, 24मा 15.3। यसले के देखायो भन्दा 23 र 24मा चाहिँ 2.2% चाहिँ टुरिस्ट बढेको रहेछ। रिलिजियस टुरिस्टहरू बढ्दो क्रममा सङ्केत पाइन्छ अघिल्लो बाटो कोभिडबाट हेर्ने हो भने पनि, कोभिड पछाडिको डेटालाई हेर्दाखेरि। त्यसकारण Indian visitors Nepal by air slightly decline, बरु जहाजै चढेर आउने चाहिँ 23को तुलनामा 24मा अलिक कम आएका रहेछन् भारतबाट। अनि किनकि यो 3,17,000 इन्डियन टुरिस्ट आए र 3,19,000, यो चाहिँ 24मा 3,17,000 मात्र आए, यी बाई एयरका हुन् यिनीहरू, यी जोडेको। रिलिजियस टुरिस्ट अब यो 2023मा रिलिजियस टुरिस्ट 1,32,949, 2024मा 1,75,802, यो वृद्धि छ। यो वृद्धिलाई अब हामीले यसलाई क्यास गर्नुपर्छ भन्ने नै हो। यो ग्राफमा मैले देखाएँ, यसको बारेमा त्यस्तै ग्राफ नै हो यो। अब NTB has not release the religious tourist breakdown specific to Indian nationals. However, site specific data offer usual context. यो टुरिज्म मेलले दिएको छ, मैले स्रोत पनि यहाँ राखेको छु, माई रिपब्लिकामा पनि दिएको छ। र लुम्बिनीले चाहिँ 3,88,889 जनालाई लुम्बिनीमा चाहिँ स्वागत गरेको रहेछ। त्यसमा इन्डियन भिजिटरलाई पशुपतिमा 1 मिलियन, 1 मिलियन भइहाले, डोमेस्टिक भिजिटर 70%, पशुपतिमा आउने विदेशी भिजिटर चाहिँ 30%। र record for 2024 Indian attendance are not available, त्यो एभाइलेबल भएन। नेपाल can promote, अब धेरै छैन, अब स्लाइडहरू मेरो सिद्धिन थाल्यो। Nepal can promote its Hindu identity globally, showcasing the traditional knowledge system, Ayurveda, yoga, astrology, organizing Hindu heritage tours, sharing mythological and philosophical literature through translation digital form. अब हाम्रा धर्मका कुराहरू, पुराना इस्टर्न फिलोसफीका कुराहरूलाई ट्रान्सलेसन पनि गर्नु पऱ्यो हाम्रो देशका हाम्रो भाषामा भएकाहरूलाई, तिनीहरूलाई ट्रान्सलेसन गरेर पनि हामीले यसलाई ग्लोबलाइज गराउनु पर्ने हुन्छ। र बुद्धिज्मको अवस्था हेर्दाखेरि पनि लर्ड बुद्धको जन्मठाउँ भयो, 9% पपुलेसन छ। अब यो लुम्बिनी चाहिँ एउटा पिलग्रिमेज डेस्टिनेसनहरू थाइल्यान्डको लागि, श्रीलङ्काको लागि, म्यानमारको लागि, जापानको लागि, साउथ कोरियाको लागि, स्वयम्भूनाथ, बौद्धनाथ, नमोबुद्ध, कपिलवस्तु, तेलौराकोट आदि प्रसिद्ध साइटहरू भए। र प्यु रिसर्चले देखाएको छ 32,40,000, 32 करोड, 32 करोड हो, 32 करोड 40 लाख बुद्धिस्ट छन् ग्लोबली भनेर। यो रिसर्च फेरि यो फरक छ, यो डेटा फरक आएको छ, जहाँ खोज्नुहोस् फरक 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 पाइन्छ। त्यो फरक फरकलाई मैले एकै ठाउँमा लिएर आएर यो कारणले फरक भयो भनेर देखाउने प्रयास गरेँ मैले। यहाँ कम्तीमा 32,40,000, 32 करोड 40 लाख रहेछ। र यो चाहिँ बुद्धिस्ट ग्लोबली यसले चाहिँ 4% रिप्रेजेन्ट गर्छ वर्ल्ड पपुलेसनमा। अब अल्टरनेटिभ सोर्सहरूले के देखाइदियो भन्दा 500देखि 506 मिलियन, 50 करोडभन्दा बढी, 50 करोडभन्दा बढी चाहिँ बुद्धिस्टहरू छन् भन्यो। अब त्यो रिसर्चले कसरी देखाइदियो भन्दा कल्चरल र फिलोसफिकल टाई भएका बुद्धिस्टहरूलाई यो देखाइदियो, 50 करोडभन्दा बढी छन् भन्थ्यो, कल्चर र फिलोसफिकल टाई भएका, सम्बन्ध भएका। तर यो चाहिँ 32 करोड भने 40 लाख भनेको चाहिँ आफूलाई बौद्धिस्ट भनेर आइडेन्टिटी दिएकाहरू हुन् कि, जस्तै नागरिकता भनिन्छ नि, त्यसमा बुद्धिस्ट भनेर लेख्नेहरू त्यो कलेक्सनमा, सेन्ससमै त्यसरी लेख्नेहरू नै 32 करोडभन्दा माथि रहेछन्। तर बुद्धिज्मसँग एसोसिएट भएका चाहिँ करिब 50 करोडभन्दा माथि धेरै बुद्धिस्टहरू छन्। अब यति धेरै बुद्धिस्ट भएको संसार छ, 50 करोडभन्दा माथि बुद्धिस्ट भएको संसारको त्यसको जन्मदाता बुद्धको होमल्यान्ड हो नेपाल त, जन्मभूमि हो। आज उसले शिक्षा प्राप्ति गरेको भूमि चाहिँ बुद्धिस्ट टुरिस्टको लागि पपुलर बन्ने, हाम्रो जन्मभूमि चाहिँ बुद्धिस्ट टुरिस्टको लागि पपुलर किन नबन्ने भन्ने पनि एउटा प्रश्न हो। यो it is to be thought seriously from the policy makers, it is to be thought. Fourth largest religion in the world, China has the largest population, followed by Thailand, Japan and Vietnam. चाइनामा त हुने नै भइहाल्यो, जनसङ्ख्यै ठुलो छ। त्यहाँ 24 करोडभन्दा बढी चाहिँ बुद्धिस्टहरू छन् चाइनामा, 24 करोडभन्दा बढी चाहिँ बुद्धिस्टहरू छन्। त्यहाँबाट 2 करोड 50 लाख त बुद्धिस्ट टुरिस्ट हिँड्दा रहेछन्, बुद्धिस्टहरू हिँड्दा रहेछन् त्यो तिब्बतमा मात्रै। 2 करोड 50 लाखजना टुरिस्टले तिब्बतमा भेट्छन् भनेदेखि त्यो 2 करोड 50 लाखबाट 10% नेपाल ल्याइदिने प्रयास गरौँ त, 25 लाख आउँछ बुद्धिस्ट मात्रै। 25 लाख बुद्धिस्ट टुरिस्ट आइदियो भनेदेखि एकजना टुरिस्टले भनिन्छ, मैले रिफरेन्स पनि दिन्छु, एकजना टुरिस्टले, चाइनिज टुरिस्टले 1 लाख रुपियाँ खर्च गर्छ, एकजनाले 1 लाख रुपियाँ खर्च गर्छ भने 25 लाखले 2 खरबभन्दा बढी आम्दानी यो देशमा दिएर छोड्छन्। र त्यसले रोजगारी कति दिन्छ? एकजना टुरिस्टले भनिन्छ 4जनालाई व्यस्त बनाउँछ एकजना टुरिस्टले। 25 लाख त तिब्बत आउँछ, त्यसबाट 10% धेरै पनि कुरो छैन, 10% ल्याइदिउँ, 25 लाख टुरिस्ट भनेको त that boom हुन्छ टुरिज्म त। यो देशको टुरिज्म त मात्रै बुद्धिज्मबाट, हिन्दुइजमको कुरा गरेको छैन मैले, बुद्धिज्म मात्रैबाट मात्रै बुम बनाउन सके बुम हुन्छ टुरिज्म। त्यो यो पनि let's think it's very seriously. It is the time to think about it because cultural diplomacy is the most powerful diplomatic tactics of strategy of Nepal, for the Nepal, small countries like Nepal. त्यसपछि यसको डेटा दिएको छु, चाइनामा 24 करोड 41 लाख, थाइल्यान्डमा 6 करोड 44 लाख, जापानमा 4 करोड 58 लाख, भियतनाममा 4 करोड 51, यसरी यो रेसियोमा छन्। पहिलो चाहिँ चाइना नै भयो जनसङ्ख्याले, यसको ग्राफमा देखाएँ, म स्किप गर्छु। यसलाई पर्सेन्टेजमा देखाएँ, थाइल्यान्डमा 92.5% बस्दो रहेछ बुद्धिस्टहरू, कम्बोडियामा 96% पपुलेसन बस्दो रहेछ बुद्धिस्टको, म्यानमारमा 79% बस्दो रहेछ बुद्धिस्टको, त्यस्तै भियतनाममा 45% टोटल पपुलेसनको बुद्धिस्ट बस्दो रहेछ, जापानमा 36% टोटल पपुलेसनको बुद्धिस्ट बस्दो रहेछन्, इन्डियामा पनि 0.7% इन्डियामा पनि रहेछन्। यिनीहरूको रेकर्ड निकाल्छु। र यो भुटानमा 74%, मङ्गोलिया भुटान जस्ता देशहरू छन् जसमा जनसङ्ख्या सानो होला तर डेडिकेटेड बुद्धिस्टहरू त्यहाँ धेरै छन् कि अन्यत्रको जनसङ्ख्याको भार लिएर पनि थोरै होलान् तर डेडिकेटेड बुद्धिस्टहरू त्यहाँ छन्। Why not to globalize, why not to spread this Buddhist cultural site, cultural importance, cultural values, and then why not to say Nepal is the center for this Buddhism, because Buddha was born in Nepal. हामीलाई थाहा छ भारतले बाहिर जाँदाखेरि Buddha was born in India भनिन्छ, जब नेपाल पस्छ अनि भन्छ ए बुद्धका मुलुक हे, ए शान्तिका मुलुक हे। जब यहाँ आउँछ अनि हामी बर्र ताली बजाउँछौँ, जब बाहिर जान्छ Buddha was born in India भनेर भनिदिन्छ। आज बुद्धलाई क्यास हाम्रो छिमेकीले गरिरहेको छ। आज बुद्धको जन्मभूमि त्यो माटो कतै हामीले नगरेको भनेको होइन, हामीले गरिरहेका छौँ, तर अझै हाम्रो त्यसप्रतिको फोकस पुगेन कि भन्ने मात्रै मेरो आशय हो। भिजिटर्स नम्बर, यो स्लाइड ठिकै छ, यो नम्बर डेटासँग म त्यति धेरै नखेलौँ, यो डेटा हो। म अब समयलाई पनि ख्याल गर्नुपर्छ, हाम्रो प्रमुख अतिथिज्यू अर्को प्रोग्राममा जाँदै हुनुहुन्छ, मैले I'm keeping it in mind. Buddhism language for peace. अब नेपाल क्यान, यो चाहिँ मैले पढ्नुपर्छ। Promote Lumbini as a global pilgrimage and research सेन्टरमा हामीले डेभलप गर्न सक्छौँ। Host international Buddhist tourist and cultural value festivals, promote as a global peace pilgrimage site, brand and declare it as a global capital of meditation. हामीले को मेडिटेसनको क्यापिटल लुम्बिनी हो भनेर हामी let's announce it. त्यो अनुसारको केही हामीले इन्फ्रास्ट्रक्चर बनाऊँ र संसारको मेडिटेसनको राजधानी लुम्बिनी हो, किनकि यो बुद्धको जन्मभूमि हो जहाँबाट शान्तिका दूतहरू निस्केका थिए। त्यसकारण यसलाई चाहिँ त्यो बनाउन सकिन्छ भन्ने एउटा प्रस्ताव हो। Organize international Buddhist conference and meditation retreats, develop academic spiritual exchanges, cultural bridge, massive potential market छ नि बुद्धिज्मको त। बुद्धिस्ट टुरिस्ट हेर्नुहोस् त, करिब 50 करोडभन्दा बढी त बुद्धिस्टहरू छन्। 50 करोडबाट हामीले 10% मात्रै बुद्धिस्ट टुरिस्ट ल्यायौँ भने त बमै भइहाल्छ। यो चाहिँ ठुलो म्यासिभ पोटेन्सियल मार्केट हो बुद्धिज्म। यसलाई एकदमै सिरियसली सोच्नुपर्ने हुन्छ र युनिक सेलिङ पोइन्ट पनि हो कि नेपाल त, किनकि यो त originally birth place of Buddha, originally birth place of Buddha, यो बुद्ध स्वयं जन्मिएको मुलुकलाई त यो त हाम्रो त बेस्ट सेलिङ पोइन्ट हो नि यो त अन्तर्राष्ट्रिय मार्केटमा त। यसलाई सेलिङ पोइन्ट भएको हुँदाखेरि यसलाई सेल गर्नुपर्छ। स्ट्रङ रिजनल भ्यालुजहरू, अब जस्तो most Buddhist live in Asia, geographically close to Nepal, धेरै जसो बुद्धिस्ट एसियामा बस्छन् जो नेपालसँग नजिक छन्, धेरै टाढाबाट आउनु पनि पर्दैन। यी नेपालकै वरिपरि भएका एसियनमा भित्रै भएका यी टुरिस्ट बुद्धिस्टहरूलाई एट्र्याक्सन गर्न सक्यो भने धेरै टुरिस्टहरू हामीले ल्याउन सक्छौँ। Small but highly developed nation Bhutan र मङ्गोलिया छन्। सस्टेनेबल ग्रोथ चाहिँ हुन्छ। र अर्को सस्टेनेबल ग्रोथ अफ टुरिज्म किन हुन्छ भन्दा तीर्थयात्रीहरूको भ्रमण भनेको दोहोरिने भ्रमण हो क्या। म बरु एकचोटि कुनै राराताल हेर्न एकपल्ट गएँ भने फेरि नजान सक्छु, दोहोऱ्याएर त्यहाँ त गइसकेको छु भन्नुला। तर मुक्तिनाथ ए त्यहाँ गइसकेको छु मैले भन्दिनँ, फेरि दोहोऱ्याएर म जान्छु मुक्तिनाथ। पशुपति एकपल्ट गएको छु भने मान्छेले छोड्दैन, फेरि दोहोऱ्याएर आउँछ। यो टुरिज्मको पनि सस्टेनेबल एउटा पार्ट हो कि रिलिजियस टुरिज्म भनेको रिपिटेसन भइरहन्छ। यो अरू टुरिज्मको रिपिट नहुन सक्छ, रिलिजियस टुरिज्ममा चाहिँ रेपिटेसन हुन्छ। त्यस कारण यो महत्त्वपूर्ण टुरिज्मको पार्ट हो। ग्लोबल कल्चरल लिडरसिप हामीले लिन सक्छौँ बुद्धिस्ट माध्यमबाट। Tourism contribution to Nepal, a contribution over 30%।
राइजिङ ग्लोबल इन्ट्रेस्ट, अहिले संसारभरि नै योगा, आयुर्वेद र तीर्थयात्रा गर्नेमा एकदम इन्ट्रेस्ट बढ्दै गइरहेको छ। स्पेसली कोभिड पछाडि धेरै मान्छेमा त्यो फिलिङ बढ्दै गइरहेको छ। त्यसकारण यो highly potential place can be Nepal and it's a religious site. High level diplomatic visit गर्नुपर्छ। कन्क्लुजनतिर आएँ। ग्लोबल प्रमोसन क्याम्पेन गर्नुपर्छ। Create digital platform, international tourism fairs, international cultural फेस्टिभलहरू, जस्तै कि World Peace Week at Lumbini, Global Shiva Festival at Pashupati भनेर किन किन ग्लोबल कार्यक्रम हामीले नगर्ने? त्यो पनि हामी गर्न सक्छौँ। हामीले संसारको लागि नै एक ठाउँमा जोड्ने किसिमले केही इभेन्टहरू हामीले आयोजना गर्न सक्छौँ र स्पिरिचुअल टुरिज्म प्याकेज बनाउन सक्छौँ, लुम्बिनी, मुक्तिनाथ, जनकपुर, पशुपति, देवघाटलाई जोडेर। र कल्चरल एक्सचेन्ज गर्न सक्छौँ। डिजिटल कल्चरल डिप्लोमेसी हामीले क्रिएट गर्न सक्छौँ। Multilingual virtual tours, videos, interactive website, यो पनि निर्माण कति भएका छन् होला, तर प्रशस्त भएका छैनन्। यसलाई बढाउनुपर्छ। डकुमेन्ट्रिजहरू बनाउनु पऱ्यो। हेरिटेज एप बनाऊँ। होस्टिङ ग्लोबल पिस समिटहरू नेपालमै गरौँ, पिस समिट लुम्बिनीमै गरौँ। Use Lumbini and Devghat is the venue for the UN backed peace dialogue. शान्ति वार्ताको लागि चाहिँ अन्तर्राष्ट्रिय शान्ति वार्ता गर्नुपर्छ भने देवघाटमा शान्ति वार्ता आयोजना गरौँ, लुम्बिनीमा आयोजना गरौँ, ग्लोबली जाउँ, इन्टरफेथ कन्फरेन्सेसहरू गरौँ र डायस्पोरालाई इङ्गेज गरौँ। डायस्पोरा धेरै छ, हिन्दू डायस्पोरा विदेशमा, युरोपमा, अमेरिकामा। त्यो सबै हिन्दू उनीहरू उहाँ बढी धर्मलाई बढी बढी मानिदिन्छन् उहाँ बसेर पनि। त्यसलाई पनि हामीले इङ्गेज गर्न सकेनौँ कि त्यसलाई पनि एट्र्याक्सन गरौँ। Heritage branding through cultural symbols and tourism, जस्तै एडमा, एड गर्दाखेरि अफिसियल गिफ्टहरूमा, पोस्टेज स्ट्याम्पहरूमा, ट्रेड एक्सपोजहरूमा कल्चरल सिम्बललाई प्रयोग गरौँ हामीले। र promote pilgrimage tourism for diplomacy, transforming festival into diplomatic opportunities. जस्तै डिप्लोमेटिक अपर्च्युनिटीमा के प्रयोग गरेर महाशिवरात्रिलाई, बुद्ध जयन्ती, रामनवमी जस्ता यी ठुला ठुला पर्वहरूलाई डिप्लोमेटिक अपर्च्युनिटिजमा हामीले प्रयोग पनि गर्न सक्छौँ, ट्रान्सफर्म गर्न सक्छौँ। Academic and research collaboration with spiritual values, peace message, branding Nepal as South East spiritual capital. Benefit, economic benefit, diplomatic benefit, promotional benefit. यहाँहरूले इमेल लेखेर छोडिदिनु होला कुनै यहाँ पेपरमा। म यहाँहरू सबैलाई मेरो पेपर चाहिँ इमेलमा पठाइदिनेछु। मैले पुरै पढ्न भ्याइनँ र थोरै थोरै पढ्दैछु। र अब च्यालेन्जेसहरू भनेको त हामीलाई थाहा भएको lack of the infrastructure, weak diplomatic mission. हाम्रो डिप्लोमेटिक मिसन चाहिँ एकदम विक छ है। यो क्रममा पूर्व राजदूतहरू फेरि यहाँ आउनु छ, त्यो भन्नु हुने र नहुने मलाई अलि विचार पुऱ्याउन सकिनँ मैले, यसमा माफी चाहन्छु। तर document says, book literature says that we do have the very weak diplomatic mission. अब त भैया मैले एउटा प्रस्ताव राखेको छु, अब राजदूत बनाउँदाखेरि कुन देशको राजदूत बनाइन्छ उसलाई एउटा ब्याङ्कले जसरी टार्गेट दिन्छ नि, कति ग्राहक बनाउँछस्, कति लोन बाँड्छस् भनेर, कति टुरिस्ट पठाउने हो त नेपालमा भन्ने टार्गेट दिएर त्यो टार्गेट मिट गर्नै पर्ने बनाएर चाहिँ अब राजदूतलाई चाहिँ नियुक्ति गरिदिनुपर्छ। होइन भने राजदूत चाहिँ जाने भत्ता पकाएर चाहिँ बस्ने काम मात्रै भइदियो भनेदेखि त्यसले राम्रो काम गर्दैन। यो भनिरहँदा हाम्रा राजदूतहरूलाई मैले भनिरहेको छैन, समग्रमा राजदूत भन्ने नेपालको एम्बेसडर भन्ने वर्डसँगको मात्रै कुरा हो यो। त्यसकारण त्यो अलिकति एक्टिभ गराउनुपर्छ भन्ने मेरो मान्यता हो, मेरो प्रस्ताव हो। पोलिटिसाइजेसन अफ आइडेन्टिटी, कहिले कहिले बढी धर्मको मात्रै कुरा गरियो भने अरू धर्महरूले फेरि पेलिएको कतै अनुभूति गर्ने हुन् कि हिन्दू र बुद्धलाई मात्रै प्रियोरिटाइज गरियो भनेदेखि त्यो एउटा च्यालेन्ज हामीसँग छँदैछ। लिमिटेड कोलाबोरेसन छ मिनिस्ट्री अफ कल्चरसँग त, lack of cultural diplomacy training छ। हामीमा राजदूतहरू पठाउँदाखेरि डिप्लोमेटिक ट्रेनिङ कति दिएर पठायौँ पनि मलाई थाहा छैन। हामीले कस्तो ट्रेनिङ दिन्छौँ एम्बेसडरहरूलाई, सायद हामीले सकेसम्म एम्बेसडरहरूलाई एउटा ट्रेनिङ, राम्रै ट्रेनिङ करिब एक महिनाको 15 दिनको मात्रै भए पनि एउटा ट्रेनिङ दिएर हामीले कति पठायौँ भन्ने कुरा हो। र under investment in preserving and digitalizing Hindu Buddhist heritage, invest should focus not on bullet, अबको लगानी बुलेटमा होइन, and gun, but on knowledge and tools of the mind. अब हतियारमा होइन, अब मनका यी दिमागका हतियारमा लगानी बढाउनुपर्छ अब हामीले। त्यो भनेको हाम्रो दर्शन हो, हाम्रो इस्टर्न फिलोसफी हो, हाम्रो बुद्धिस्ट फिलोसफी हो। त्यो भनेको त्यसमा लगानी बढाउनुपर्छ। It's the age of brain gun. अहिलेको युग ब्रेन गनको, यो गन भन्ने शब्द नराखेको भए हुन्थ्यो मैले। यसमा अहिले कमेन्टेटरहरूले पक्कै भन्नुहुन्छ भनेदेखि म राख्छु भनेर मैले राखेको हिम्मत गरेर। त्यसकारण अब्लिकमा मैले पावर भनेर लेखेको छु, brain power. It's an age of brain power rather than machine gun. यो युग ब्रेनको युग हो, यो मेसिन गनको युग होइन। मेसिन गनलाई ब्रेनले जहिले पनि डिफिट गरिदिन्छ। त्यो ब्रेन गन भनेको हाम्रो इस्टर्न फिलोसफी हो, हाम्रो आस्था, हाम्रो कल्चरल भ्यालुज हो। यो युग त्यसको युग हो। त्यसकारण let's promise, अब प्रतिज्ञा गरौँ, invest in preserving and promoting traditional art, Showcase Nepal's rich cultural heritage globally, hold international cultural exchange program, promote tourism focused on religion and cultural site, strengthen ties with the global Nepalese diaspora. यति चाहिँ हामीले गर्नुपर्छ। र कन्क्लुजनमा नेपालमा युनिक अपर्च्युनिटी छ प्रमोसनको लागि भ्यालुज अफ पिस र टोलरेन्सको, र Nepal can pave the path of the global cultural लिडरसिपमा नेपालले चाहिँ एउटा आफ्नो बाटो बनाउन सक्छ, संसारभरि नै एउटा लिडिङ रोल लिन सक्छ। र मोस्ट पावरफुल हो कल्चरल डिप्लोमेसी, तर अन्डर युटिलाइज टुल बनेको छ in crafting visible global identity सिर्जना गर्न अझै हामीले कल्चरल डिप्लोमेसीबाट सकिरहेका छैनौँ। Nepal need to promote spiritual tourism, build cultural and spiritual bridge between East and West, brand Nepal's ancient gift to modern and fragmented world, improve tourist facilities and services near pilgrimage, foster partnership in international travel. Nepal home to Lord Buddha and Lord Shiva. हेर्नु त, बुद्ध र शिवको होम हो यो त। बुद्ध हिन्दूका सर्वश्रेष्ठ पूज्य, शिव देवाधिदेव शिव, देवताहरूको पनि देवता शिव, ती दुईटाको होमल्यान्ड हो नेपाल त। हामीले लिड गर्ने अब त यो हिन्दुइजम र बुद्धिज्मलाई त नेपालले लिड गर्नुपर्छ। यसले चाहिँ religious diplomacy, it upholds religious diplomacy as long term path. Religious diplomacy लामो समय खप्ने डिप्लोमेसी हो। Religious diplomacy builds lasting friendship between politics and beyond politics and economics. The country's unique blend of Buddhism and Hinduism offers a bridge between cultures, promoting Nepal's sacred sites and enhances global reputation and soft power. Investing in religious diplomacy fosters peace. Way forward. अब गर्नुपर्ने कुरा के जस्तो लाग्छ भने, यो मेरो प्रस्ताव मात्र हो, म आदरणीय विद्वत हाम्रा पूर्व राजदूतहरूबाट र कम्युनिटी संस्कृतिविदबाट चाहिँ थाहा पाउनेछु, म करेक्सन गर्नेछु। मैले गरेका प्रस्तावहरूमा सल्लाह दिनुहोला। Need to create national cultural diplomacy strategy एउटा बनाउनुपर्छ। अनि त्यसपछि focus on religion, heritage, literature, language सबभन्दा अलि पछाडि ओझेलमा परेका यी हुन् कि जस्तो लाग्छ, यसमा अलिकति फोकस राज्यको पुग्नुपर्छ। Need to train diplomats in culture and religious literacy. डिप्लोमेटहरूलाई culture र रिलिजनको बारेमा ट्रेनै गराउनु पर्ने हुन्छ। जान्नुभएको छ, त्यसमा जान्नुभएकोमा थप जानकारी दिनुपर्छ। र government should set tourist arrival target for its diplomat, just as bank set loan and deposit target for employees. अघि नै मैले जसरी ब्याङ्कले एउटा टार्गेट दिन्छ नि, म्यानेजर नियुक्ति गर्यो, सिइओ नियुक्ति गर्यो, एउटा टार्गेट दिन्छ उसले, त्यस्तै जस्तो government should set tourist arrival target for its diplomat. यसका डिप्लोमेटहरूलाई पनि टुरिस्ट एराइभलको टार्गेट दिने, ताकि उसको फोकस त्यतापट्टि पुगोस्, बढी ध्यान त्यता दियोस् भन्ने चाहिँ यो प्रस्ताव गरेको छु मैले। Mobilize embassies and tourism board more actively than ever. अब टुरिज्म बोर्ड पनि छ हामीसँग, एम्बेसीहरू पनि छन्, अलि बढी मोबिलाइज गर्नु पऱ्यो। कल्चरल विङ नेपाली एम्बेसिजहरूमा कल्चरल विङ कति देशमा छ कति देशमा छैन, यो डेटा मसँग छैन। Cultural wing is a must, cultural wing is a must in every embassy. त्यस्तो त्यो एक्टिभ कल्चरल विङ चाहिँ निर्माण गरिदिनुपर्छ। र strengthen Lumbini and Pashupati international cultural हबमा चाहिँ यसलाई स्ट्रेन्थेन गरौँ। Need to brand Nepal globally, केबाट? डकुमेन्ट्रीबाट, डिजिटल क्याम्पेनबाट, कल्चरल एक्सपोजबाट। र क्रिएट मल्टिलिङ्गुअल डिजिटल प्लेटफर्म। अब यो अङ्ग्रेजीमा मात्रै गरेर पनि भएन, अब धेरै देशमा छन् बुद्धिस्टहरू बस्ने, धेरै देशमा छन् हिन्दूहरू बस्ने, धेरै देशका छन्, तिनीहरूको भाषामा, त्यहीको त्यो देशकै भाषामा पनि हामीले चाहिँ मरिससको भाषामा हामीले हिन्दुइजमको बारेमा केही डकुमेन्ट्रिजहरू हाम्रा कल्चरल साइटको बारेमा बनाउनुपर्छ होला, कल्चरल एक्सपोजहरू गर्नुपर्छ होला इन्टरनेसनल एरिनामा। र मल्टिलिङ्गुअल डिजिटल प्लेटफर्ममा promote joint yoga, meditation and heritage festival with international partner, fellowship of for Hindu Buddhist स्टडिजको लागि फेलोसिप दिने गरौँ। हिन्दू बुद्धिस्ट फेलोसिप स्टडिजका लागि कति पढ्न आउँछन् कि त्यसलाई फेलोसिप पनि बरु सरकारले व्यवस्था गरोस्, नेपाल सरकारले दियोस्। Involve the private sector and diaspora and branding Nepal is a center of peace and spirituality. हामीले यसमा डायस्पोरालाई पनि समात्नुपर्ने हुन्छ, हिन्दू डायस्पोराहरूलाई। ल, यो टेक अवेजमा मैले अघि नै भने चाइनाको त्यो 13 करोड टुरिस्टहरू जान्छन्, 2 करोड 50 लाख तिब्बतमा आउँछन्, त्यसको 10% ल्याइदियौँ भनेदेखि हाम्रोमा 250 बिलियन, 2 खरब 50 अरब रुपियाँ चाहिँ हामी त्यहीबाट मात्र लिन सक्छौँ। अघि नै मैले भनिसकेको छु, यो मैले लिएको छु विकास थापाको लेख छ अन्नपूर्ण पोस्टमा 2018को जेठको 7 गते लेखेको त्यो आर्टिकलबाट ल्याएको छु मैले यो पोइन्टलाई, त्यो यहाँ लेखेको छु यो इन्डियाको बारेमा। अब यो लास्ट स्लाइड हो। India has successfully integrated the concept of Buddhism into its cultural diplomacy. इन्डियाले चाहिँ एकदम राम्रोसँग कल्चरल डिप्लोमेसी प्रयोग गरेको छ, स्ट्राटेजिकली प्रयोग गरेको छ, स्पेसली इस्टर्न नेबरहरूलाई गरेको छ उसले बुद्धिस्ट डिप्लोमेसीलाई र ती 10 एसियन मेम्बर कन्ट्रिजहरूलाई गरेको छ, बुद्धिज्मको हाइली घनत्व भएको देशहरूलाई। The number of tourist from Asian countries visiting Kushinagar and Bodh Gaya in India is 7 times higher than those visiting birth place of Buddha. कुशीनगरमा जाने पर्यटक, बुद्धिस्ट पर्यटकको सङ्ख्या नेपाल बुद्धको जन्मभूमिमा लुम्बिनीमा आउने भन्दा 7 गुणा बढी छ। वास्तवमा भन्ने भनेदेखि बुद्धिस्ट पहिला बुद्धको जन्मभूमिमा आएर अनि बल्ल उनले ज्ञान प्राप्त गरेको ठाउँतिर जाने हो, बल्ल उनले ध्यान गरेको ठाउँतिर जाने हो। तर त्यहाँ 7 दोब्बर बढी टुरिस्ट कुशीनगरमा छन्। India Looks East policy focuses its cultural diplomacy and Buddhism. While Nepal was preparing, अब एउटा मैले यो भैरवा गौतम बुद्ध एयरपोर्टको बारेमा थोरै कुरा यहाँ मैले पढेको र सोर्स पनि दिएको छु। Buddha International Airport in Bhairahawa targeting Buddhist टुरिस्टलाई target गरेर हामीले बनायौँ। त्यसको ठिकै नजिकै चाहिँ उसले चाहिँ अर्को चाहिँ कुशीनगर एयरपोर्ट बनाइदिएको छ इन्डियाले। त्यसको 97 किलोमिटर मात्रै टाढा रहेछ भैरवाबाट, 97 किलोमिटर टाढा, करिब 100 किलोमिटरभन्दा बढी छैन। त्यसमा चाहिँ उसले कुशीनगर एयरपोर्ट बनाइदियो। र चिफ मिनिस्टर अफ उत्तर प्रदेशका योगी आदित्यनाथ तत्कालीनले भनेका थिए, Kushinagar airport will become the focal point for Buddhist around the world, संसारको फोकल पोइन्ट बन्नेछ भनेर उनले त्यो टार्गेट राखे। Kushinagar airport is a form of Buddhist diplomacy by India. इन्डियाको डिप्लोमेसी हो यो, बिल्ड टार्गेटिङ बुद्धिस्ट। बुद्धिस्ट कहाँका? लाओसका, श्रीलङ्काका, थाइल्यान्डका, सिङ्गापुरका, जापानका टुरिस्टहरूलाई टार्गेट गरेर गरेको छ। र 2020मा ग्लोबल कन्फरेन्स भयो, फरेन सेक्रेटरी जयशङ्करले भन्नुभयो, अहिलेको विदेश मन्त्री, उहाँले भन्नुभयो बुद्ध वाज इन्डियन भनेर भन्नुभयो। त्यो एउटा सम्मेलनमा उहाँले भन्नुभयो। यसको चाहिँ सुरेश पराञ्जलीको 2070 सालको अन्नपूर्ण पोस्टको असोजको 26 गतेको हेर्दाखेरि पाइन्छ। मैले त्यो स्रोत नै दिएको छु, म आफै बरबराउनु त भएन, कुनै स्रोतमा त आधारित हुनु पऱ्यो। त्यसो भएर उहाँले लेख्नु भएको छ बुद्ध वाज इन्डियन भनेर उहाँले क्लेम गरेर प्राइम मिनिस्टर मोदीले पनि भन्नुभएछ, युनाइटेड नेसनको फोरममा गएर भन्नुभयो Buddha was born in India भनेर उहाँले भन्नुभएको छ। उहाँले पनि भन्नुभएको छ। तर नेपाल आउनुहुन्छ, यी बुद्धका भूमि हे, यी शान्तिका भूमि हे भनिदिनुहुन्छ। India has distorted the fact that Buddha was born in Nepal and has used Buddha as a tool of soft power in its cultural diplomacy for its own national interest. आज डिस्टर्ट गरिदिएको छ बुद्धलाई, बुद्धको फ्याक्टलाई, जबकि बुद्ध जन्मिएको लुम्बिनीमा हो, तर इन्डियाले यसलाई डिस्टर्ट गरिरहेको छ र आफ्नो कल्चरल डिप्लोमेसीको पावरफुल विङ बनाएको छ बुद्धलाई। However, Nepal, the true birthplace of Buddha, appears hesitant to adopt Buddhist diplomacy to reassure the true fact that Buddha was born in Nepal. हामी बुद्ध नेपालमा जन्मेको भनेर अझै प्रुभ गर्न सकिरहेका छैनौँ संसारमा। Globally we need to do this. रेफरेन्सहरू यहाँ राखेँ मैले, यो रेफरेन्स सबैको रेफरेन्स यहाँ छ। त्यसपछि with sincere appreciation I am thankful to you for your time to listen to my tiny attempt and presentation.